घरेलु हिंसाको बारेमा रहेको छ, राम्रोसँग हेरिदिनु होला। अब कथा सुरु हुन्छ। कथामा अब सबैजना स्कुल जाने हुन्छ, केटा र केटीहरू सबैजना मिलेर।
ए सरिता, पछाडि हेर त, त्यो केटाहरूले तिमीलाई हेरेको हेरेको छ त। छ्या, तिमीहरू नकराइकन सुरु सुरु हिँड्नु सक्दैन? ल ल जाऊँ न त, स्कुल जानलाई ढिलो भइसक्यो।
माया होइन भने किन हेर्थेँ म तिमीतिर र।
ए केटी हो, यसरी केटाको पछि नलाग है, अहिले भनेको आमा बुवाको सपना पुरो गर्ने हो। ल ल जाऊँ, क्लास जाने ढिलो भइसक्यो।
अब सबैजना क्लासमा पुगिसकेपछि एकैछिनमा सर आउनुहुन्छ।
गुड मर्निङ क्लास, सबैजना बस्नुहोस्। आजको हाम्रो टपिक रहेको छ स्यालको विवाहको कथा।
अब मेरो बिहे हुन आँटेको छ, कहाँ स्यालको बिहे पर्नु यार।
अँ यार, हो नि।
ए, पछाडि के को हल्ला कल्ला, अगाडि आएर उठीबस गरिहाल। छिटो आऊ भनेको सुनेन?
सर, आउनु त, टाढामा उठीबास गरौँ।
कहाँ मेरो त, तिमी आफू समातेको।
हस् सर।
ठिक्क परे मोराहरूलाई, आजलाई यति नै। भोलिदेखि यस्तो गल्ती गर्यो भने गेट बाहिर पठाइदिन्छु।
क्लास सकिसकेपछि सबै आफ्नो घरतिर लाग्छन्। बाटोभरि क्लास छुट्टिसकेपछि केटाहरूले केटीहरूलाई जिस्काउँदै जान्छन्।
कान्छीको छाता ढल्काइदेऊ यता, घाम पर्यो निधारैमा।
ढल्काउँछ मोरहरूलाई छाता निधारैमा, बरु चप्पल चाहिँ झल्काइदिन्छु।
केटीहरू आफ्नो आफ्नो घरमा लाग्छन्, तर केटाहरू चाहिँ भट्टी पसलतिर रक्सी खान पस्छन्।
जाम केटाहरू भट्टीतिर स्पेसल चिया खान।
जाम जाम त्यसो भए।
साउजी, ए साउजी।
हजुर।
स्पेसल चिया ल्याउनु त साउजी।
साथमा एक बट्टा चुरोट पनि लिएर आउनु त।
पख पख।
बिना टाइममा खानुपर्ने तिमीहरूलाई आज चाहिँ दिउँसै।
के नाइट बस हो र राति राति मात्र खाने?
उसकै बाबा खाएको जतिकै छोड्दै छोड्दै ला चुरोट खा। खाइदिउँ न खाइदिउँ।
केटी बुढा।
अघिको केटीहरू त क्या चौक थियो यार।
ए हो र?
भाउजू बनाउनु पर्थ्यो यार।
साँच्चीको हो र? मैले आटौँ।
हो यार, छिटै बिहे गर।
ल ल केटा, बेलुका फ्रेन्ड रिक्वेस्ट पठाएर पटाइहालौँ ल।
ल ल, जाम जाम।
केटा।
बेलुका सबैजना घर पुगिसकेपछि यता रामले सीतालाई फोन गर्न थाल्छ। सीता भने टिकटकमा मस्त हुन्छन्।
Hello baby.
Hello baby.
Hello सानो, के गर्दै?
टिकटक बनाउँदै।
एक्लै एक्लै? मसँग के कहिले गर्ने हो टिकटक?
बिहेपछि।
त्यसो भए हामी दुईजना बिहे गरौँ न।
म सानै छ, कक्षा पनि सानै छ, अहिले बिहे गर्नु हुँदैन नि। म आमा बुवाको सपना पुरा गर्नेछु।
तिम्रो सपनाको राजा त मै हो, पढे पनि मै हो, नपढे पनि मै हो। गरौँ न छिट्टै, भोलि बिहान 6 बजे लामो घरमा भेटौँ न।
साँच्ची नै जानु हो त? ल जाऊँ न त।
I love you सानो।
I love you baby.
भोलि बिहान सबेरै सबैजना आफ्नो साथीहरू लिएर बिहे गर्न जान्छन्।
बधाई छ सीता।
धेरै धेरै बधाई छ साथी।
धेरै धेरै बधाई छ है साथी।
भरे बेलुका 9 बजे चाहिँ भट्टीमा भेटौँला। ल ल साथी।
म आमा बाबालाई नसोधिकन आएँ साथी, आमा बाबालाई सम्झाइदेऊ ल। ल ल साथी, चिन्ता नगर है।
सबैजना बिहे गरिसकेपछि साथीहरू आफ्नो आफ्नो घरमा जान्छन् र बिहे गरिसकेपछि पहिलो दिन आफ्नो श्रीमतीलाई लिएर घरमा लिएर जान्छन्।
आमा, ए आमा, बाहिर हेर्नु त मैले को ल्याएको छु। को ल्याएर आज तिमीले? हेर्नु त आमा, मैले तपाईँको साथी ल्याएको छु। बुवा, ए बुवा, बाहिर आउनु त, छोराले को ल्याएको छ?
ओहो, छोराले त बुहारी पो ल्याएछ।
बुहारीको नाम चाहिँ के हो नि?
आमा बुवा नमस्कार।
एकछिन। आहा, बुहारीले बनाएको चिया कति मिठो।
हो नि बुढी हो।
बुहारी, अब यो तिम्रै घर हो, पढे पनि नपढे पनि तिम्रै मर्जी हो।
के रे के रे, बुहारीलाई घरभित्र ल्याइसकेपछि यत्रोको पढाउने? के रे के रे, चुप लागेर बस।
समय बित्दै गइसकेपछि सुरु सुरुमा धेरै माया पाउने सीताले पछि श्रीमानबाट र घर परिवारबाट पनि हेला पाउँछिन्। समय बित्दै जान्छ, सीता गर्भवती हुन्छ।
बुढा, ए बुढा, घरमा चामल स्याउ फलफुल केही छैन, किनेर ल्याइदिनु है।
के रे के रे, तेरो बाउको सम्पत्ति ल्याएछ, के कमाइलाई दिने को छ र?
राम अब घरबाट निस्केर होटलतिर जान्छ। त्यही भट्टीमा गएर फेरि रक्सी खाएर फर्किन्छ।
सीता, ए सीता, ढोका खोल त।
ए तपाईँ त धेरै ढिलो आउनुभयो त।
उठ्जा।
आहा, बुहारीको त धेरै खुन बगेछ नि। बुवा, बाहिर आउनुहोस् त।
के भयो? बुहारीको त धेरै खुन बगेछ। म एम्बुलेन्स बोलाउँछु। Hello ambulance.
Doctor साहब, डाक्टर साहब, मेरो बुहारीलाई के भयो, छिटो हेरिदिनु न।
खै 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 के भयो यो?
खै खुन बगेर।
एकछिन है, म चेक गर्छु है। आमालाई चाहिँ बचाउन सफल भयो, तर बच्चा बचाउन सकेनौँ हामीले।
आमा मेरो बच्चा, आमा मेरो बच्चा। आमा, तपाईँले भनेको कुरा सपना मैले पुरा गर्न सकेन, मलाई माफ गरिदिनु ल आमा।
चिन्ता नगर्नु, घर लगेर बिरामीलाई हेरचाह गर्नु।
माफ गर्नु होला बुढी, मैले गल्ती गरेकोमा माफी दिनु होला। मैले नराम्रो व्यवहार गरेँ।
तपाईँ पछि आएर आफ्नो गल्तीलाई स्वीकार दिनुभयो। म तपाईँको यो व्यवहारमा म खुसी छु।
हामीले त पढाउने निर्णय गरेको छु, अब पढ्ने कि नपढ्ने तिमीहरूको विचार।
अब मैले सीतालाई राम्रोसित पढाउँछु।
5 वर्षपछि सीताले राम्रोसँग पढेर आफ्नो गाउँमा आफ्नै ठाउँमा स्कुलमा पढाउन थाल्छिन्। यो कथाबाट तपाईँहरूले बालविवाह गर्नु हुँदैन, घरेलु हिंसा गर्नु हुँदैन, मद्यपान तथा धुम्रपानहरू गर्नु हुँदैन भन्ने कुरा सिक्न सकिन्छ।
आजको यो कथा हेरिसक्नु भएको छ। तपाईँहरूले आफ्नो गाउँघरमा कसैले बालविवाह गरेको छ भने नगर्नुहोला। आफ्नो छोराछोरीहरूलाई पनि बालविवाह नगरिदिनुहोला। धुम्रपान मद्यपान पनि आजदेखि छोड्नुहोला।
यो।